13 सालदेखि योजनाहरू बनायौँ, परिष्कृत हुँदै पनि आए, तर हाम्रो अहिलेको समस्या भनेको योजनाले राखेका लक्ष्यहरू चाहिँ पूर्ति नहुने वा ग्याप बढी हुने, त्यो किसिमको समस्या हामीले भोगिराखेका छौँ। त्यहीसँग सम्बन्धित हो हाम्रो पुँजीगत खर्चहरू हुन नसक्ने। अहिले एउटा बेला थियो अलिकति पुँजीगत खर्च चाहिँ माथितिर गइराखेको थियो, पछिल्लो 2-3 वर्षमा फेरि यो तल आइराखेको छ। जे जति विकास निर्माणका काम भएका छन् त्यसको गुणस्तरमा पनि समस्या छ र अध्ययन अनुसन्धान नीति विश्लेषणको काम पनि धेरै प्रभावकारी हुन सकेन भन्ने विभिन्न कोणबाट हामीले टीका टिप्पणीहरू सुनेका छौँ र त्यसमा हामीले आत्मसात पनि गरेका छौँ। यिनै कुरालाई ध्यानमा राखेर हामीले राष्ट्रिय योजना आयोग हुनुको एउटा चाहिँ जस्टिफिकेसन भनौँ या विभिन्न कुराहरू आएका छन्, राष्ट्रिय योजना आयोग विघटन गरौँ, खारेज गरौँ भन्ने पनि छ। त्यस्तै त्यो सन्दर्भमा किन आयो त भन्दा राष्ट्रिय योजना आयोगले आफ्नो भूमिका राम्रोसँग निर्वाह गर्न सकेन भन्ने कोणबाटै आएको हो र त्यसलाई चाहिँ कसरी समाधान गर्ने अथवा परिष्कृत गर्ने भन्ने कुरा हामीले सोचिराखेकै छौँ। यस सन्दर्भमा अहिले जुन पुँजीगत खर्च नहुनुको कार्य के त भन्दा हाम्रो आयोजनाको छनौट प्रणाली नै बेठिक छ। यो सबैलाई प्रश्न छ, धेरै कुरा गरी पनि राखेका छौँ। तीन तहको संरचना बन्यो, सङ्घ, प्रदेश र स्थानीय तह। सङ्घको काम पनि यो प्रदेशले गर्ने, स्थानीय तहले गर्ने किसिमका कार्यक्रमहरू, आयोजनाहरू राख्ने चलन, त्यस्तै प्रदेशले पनि त्यही राख्ने, स्थानीय तहले पनि राख्ने, डुप्लिकेसन मात्रै होइन ट्रिप्लिकेसन पनि हुने लगायतको समस्या हामीले भोगिराखेको छौँ। यसको समस्याको समाधानको लागि हामीले आयोजना ब्याङ्क र आयोजना वर्गीकरण भन्ने एउटा मापदण्ड बनाएर त्यो अन्तिम चरणमा छ र मन्त्री परिषदमा प्रस्तुत हुँदैछ। त्यहाँबाट पारित भयो भने अहिलेको जुन चाहिँ समस्या हो नि, कुन काम सङ्घले गर्ने, कुन प्रदेशले गर्ने, कुन चाहिँ स्थानीय तहले गर्ने, हाम्रो यो कार्य विभाजन जुन चाहिँ अनबन्डलिङ गऱ्यौँ त्यसले पनि केही कुराहरू त भनेकै थियो। एउटा त्यसमा भएको अस्पष्टता, अर्को कुरा स्पष्ट भएका कुराहरूमा पनि कार्यान्वयनमा चाहिँ कमजोरी रहेको कारणले जुन दोहोरोपन परेको छ त्यसलाई यो आयोजना वर्गीकरण भन्नेले हटाउँछ। त्यसमा के छ भने उदाहरणको लागि 5 करोडसम्मको लागि कार्यक्रमहरू, आयोजनाहरू स्थानीय तहले सञ्चालन गर्ने, 25 करोडसम्मको प्रदेशले, त्यसपछि माथिको सङ्घले र विभिन्न रणनैतिक महत्त्वका, राष्ट्रिय गौरवका लगायतका कार्यक्रम भन्ने छ। यो मैले उदाहरण मात्रै भने। सडकमा एक किसिमको मापदण्ड छ भने खानेपानीमा त्यसको लिमिट चाहिँ फेरि फरक छ।
सांसद विकास कोषको कन्सेप्ट हजुरहरूले गर्नुभएको छ, त्यो चाहिँ प्लिज आयोगको तर्फबाट हामी नम्र निवेदन गर्छौँ, त्यो विषयलाई चाहिँ यो अर्थ समितिले भनोस् कि यो विषय चाहिँ अब यो हुँदैन र प्रदेशलाई पनि यो निर्देश गर्नुपर्छ। त्यसैले यो निवेदन चाहिँ आयोगको तर्फबाट चाहिँ र यो मैले किन भनेको भने प्लानिङको हिसाबले यदि हामी पछाडि पऱ्यौँ भने अनि डेभलपमेन्टको कुरा चाहिँ बडो त्यसको डिरेक्सन कता हो, त्यो कसरी जाँदैछ पनि हामी अल्मलिने स्थिति आउँछ होला। र म सशर्त अनुदानमा आएर के निवेदन गर्न चाहेँ भने यो तिनटै तहको चाहिँ काम छुट्टा छुट्टै भएको हुनाले उनको प्लान बन्दै गर्दाखेरि त्यो कामको आधारमा प्लान बन्नु पर्यो। अब यदि स्थानीयले इम्प्लिमेन्ट गर्ने विषयमा प्रदेश र सङ्घ प्रवेश गर्न थाल्यो भने प्रदेश र सङ्घ पनि कम्युनिकेटेड हुँदैन, स्थानीयले के गर्दैछ, स्थानीय पनि कम्युनिकेटेड हुन्न कि प्रदेश र सङ्घले के गर्दैछ भने पछाडि ओभरल्याप हुने, कतै ग्याप हुने, यो त गोलमाल हुन्छ। यो व्यवस्था आफैमा यहीँनिर अप्ठ्यारोमा पर्छ जस्तो लाग्छ मलाई है। त्यसैले त्यो सेन्सिटिभिटीलाई विचार गरेर यो प्लानिङको हिसाबले यो सशर्त अनुदान चाहिँ मा त्यो आयोजना नै तोक्ने, रकम नम्बर नै तोक्ने सिलसिलाले चाहिँ हामीलाई अप्ठ्यारोमा पार्छ।
विकासका लागि हामीले आर्थिक विकासको जग निर्माण गर्नुपर्ने हुन्छ। त्यसका लागि ठुला पूर्वाधार प्रोजेक्टहरू, ठुला लगानीहरू हामीले निजी लगानीकर्ताको मनोबल अभिवृद्धि गरेर उसलाई सुनिश्चितता प्रदान गरेर उसलाई निश्चित प्रतिफल, अपेक्षित प्रतिफल चाहिँ दिने गरिकनको वातावरण र लगानी योग्य वातावरण पनि हामीले सुदृढ गर्दै जानुपर्ने चाहिँ आजको आवश्यकता हो। र छोटकरीमा भन्नुपर्दा लगभग 3 खरबको प्रोजेक्ट निर्माण चरणमा प्रवेश गरिसकेको छ। त्यो भनेको 3 खरबको लगानी भित्रिने काम या ती लगानी प्रवर्धन मात्र होइन, परिचालन हुने काम चाहिँ तदारुकताका साथ नतिजामुखी, परिणाममुखी कार्यान्वयन ढाँचामा ती प्रोजेक्टहरू आबद्धित छन्। र म यो गरिमामय समितिमा म कन्फिडेन्सका साथ त्यो 3 खरबको लगानी चाहिँ अबको 2 फिस्कल इयरभित्र चाहिँ हामी भित्र्याउन सफल हुन्छौँ भन्ने कुरो म जानकारी गराउन चाहन्छु। त्योभन्दा बाहेक लगभग 10 खरबका प्रोजेक्ट 36वटा लगभग अरू पनि गैर ऊर्जाका चाहिँ बढी छन्, किनभने हाम्रो चाहिँ प्रचुर सम्भावना भएको क्षेत्र।